चाइनाबाट फर्केका व्यक्तिले 14 दिनभित्र यदि कुनै लक्षणहरू देखाए, रुगाखोकी लाग्ने, श्वास प्रश्वासमा समस्या आउने, ज्वरो आउने जस्ता लक्षणहरू मिसिएर आयो भने त्यस्ता व्यक्तिको मात्र हामीले परीक्षण गराउँछौँ र आवश्यक छ। अन्य व्यक्तिहरू काठमाडौँमा बस्ने, पोखरामा बस्ने अथवा पोखरा घुमेर आयो, रुगाखोकी लाग्यो, ज्वरो आयो भन्दैमा ती व्यक्तिहरूको कोरोना परीक्षण गराउन जरुरी छैन। अहिलेसम्म अब हामीले टेस्ट गरेको, नेपालमा टेस्ट गरेको शङ्कास्पद बिरामी पाँचजना व्यक्तिहरू नेगेटिभ छन्। पहिलो व्यक्तिको चाहिँ नेपाल सरकारले हङकङमा पठाएर प्रमाणित भएको। कुनै पनि व्यक्ति ओपिडी, सोसियल वार्ड अथवा काउन्टरमा आयो भने हाम्रो स्क्रिनिङ स्टेसन छ, जहाँ चाहिँ मेडिकल अफिसरहरू, इन्टर्नहरू हामीले राखेका छौँ। उहाँहरूले त्यो स्क्रिनिङ गर्नुहुन्छ, सोध्नुहुन्छ तपाईँ कहाँबाट आउनुभयो, तपाईँलाई कुनै लक्षण छ कि छैन, जाँच पनि गर्नुहुन्छ। यदि लक्षण छ, ज्वरो आएको छ, त्यो प्रमाणित हुन्छ भने उहाँलाई हाम्रो स्टाफले सिधै आइसोलेसन वार्डमा लान्छ। त्यहाँ हाम्रो चिकित्सक हुन्छ, उसले भर्ना गर्छ, होइन। यदि उहाँहरूमा कुनै लक्षणहरू छैन तर चाइनाबाट आउनु भएको छ भने उहाँहरूलाई यदि बस्ने हो भने हामीले यो वार्डको व्यवस्था गरिदिएका छौँ। यदि उहाँ यहाँ बस्नुहुन्न भने घर जानुहुन्छ भने के के गर्ने, मास्क लगाउने, ह्यान्ड वासिङका जम्मै कन्ट्याक्ट प्रिकसनका कुराहरू, ड्रपलेट प्रिकसनका कुराहरू डिटेलमा लेखिएको कागज छ, त्यो जम्मै पढाउन सकिँदैन। लेखेको कागज उहाँलाई बुझाएर हामी घर पठाउँछौँ। हामी आफूलाई सुरक्षित महसुस नगरिकन हामी बिरामी जाँच्दैनौँ र त्यही व्यवस्था पनि राम्रोसँग भएको कारणले गर्दाखेरि हामी बिरामी आइसोलेट गर्छौँ। मेरो अनुमानमा चाहिँ कोही पनि व्यक्ति पछिल्लो समयमा अब शङ्कास्पद व्यक्ति हामीबाट छुटेको जस्तो मलाई लाग्दैन। त्यो बाहेक भोलिन्टरी लक्षण नदेखेका व्यक्तिहरूलाई राख्नलाई हाम्रो धन्न धन्न 32-40 कति बेडको होला, त्यसमा एउटा बेड छोडेर राख्ने भनेको छौँ, किन भन्दा डिस्टेन्स होस्, यदि केही भइहाल्यो भने भनेर त्यो डिस्टेन्स छोडेर राख्नको लागि तल वार्डको व्यवस्था भएको छ, होइन। अब त्यसमा हामीले म्याक्सिमम् राख्यौँ भने 20-22 जनालाई त्यसरी राखिदिन सक्छौँ। हाम्रो अहिलेको आइसोलेसनको क्षमता चाहिँ एक्जामिनेसन रुमसँग गरेर 6वटा, हामीले 6 जनालाई आइसोलेट गऱ्यौँ अहिलेसम्म। एकजना प्रमाणित भयो, 5 जना नेगेटिभ आए। अब आउँदा दिनहरूमा अलिकति सङ्ख्या चाहिँ बढ्छ जस्तो लाग्छ, किन भन्दा चिनको सम्पूर्ण क्षेत्रबाट आएका व्यक्तिहरूलाई आइसोलेसन गर्नुपर्ने अवस्था, के अरे लक्षण देखाउने आइसोलेट गर्नुपर्ने अवस्था आएर अलिक सङ्ख्या केही वृद्धि हुन्छ कि। पछिल्लो समयमा के छ भन्दाखेरि चाहिँ हाम्रो यो मौसमी रुगाखोकीको बेला पनि हो र धेरै व्यक्तिहरूलाई मौसमी रुगाखोकी भइरहेको छ र उहाँहरूलाई के लाग्छ भन्दाखेरि यो कोरोना भाइरसले गर्दाखेरि भयो भनेर डरको कारणले गर्दा जाँच पडताल आउनेको सङ्ख्या पनि उत्तिकै छ। र चाइनामा नगएका व्यक्तिहरूलाई रुगाखोकी लाग्दैमा उहाँहरू डराउनु पर्दैन। अघि मैले भनेको केस जुन छ, चाइनाबाट फर्केका व्यक्तिहरू 14 दिनसम्ममा लक्षण देखियो भने अथवा चाइनाबाट फर्केका व्यक्तिको संसर्गमा आउने व्यक्तिहरूलाई लक्षण केही देखियो भने अथवा सङ्क्रमित प्रमाणित भइसकेको व्यक्ति अथवा चाइनाबाट फर्किएका व्यक्तिहरूको उपचारमा काम गर्ने चिकित्सकहरूलाई त्यस्ता किसिमका लक्षणहरू, रुगाखोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, ज्वरो आउने, त्यस्ता व्यक्तिहरूको चाहिँ आइसोलेसन गरेर जाँच पडताल गराउनुपर्छ। ती बाहेकका अन्य व्यक्तिहरूले यो मौसमी रुगाखोकी हो कि मौसम चेन्ज हुने बेलाको अरू कुनै सङ्क्रमण हो कि ती सोचेर मात्र जाँच पडताल गराउनु पर्नेछ।
अलिकति उहाँहरूमा मनमा लागेको भनेको चाहिँ हामी नेपाल आएपछि कतै यो फेरि आफ्नो घरमा या आफ्नो कोही जुन परिवारका अरू सदस्यहरूलाई सर्न सक्छ कि भन्ने एक प्रकारको मनमा डर हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि कतिपयहरू चाहिँ सिधै एयरपोर्टबाट यहाँ आउने अथवा उहाँहरू चाहिँ केही समय घरै नगएर कतै बस्ने र त्यसपछि चाहिँ अब पछि अस्पतालसँग सम्पर्क गरेर जाने त्यस्ता खालकाहरू छन्। यही समयमा फेरि अब कोरोनाको पनि कुरा व्यापक भइरहेको र रुगाखोकी पनि लागेको हुनाले मानिसहरू कहिलेकाहीँ अलिकति दुविधामा परेर चिन नगए तापनि अथवा चिनिया कोही नागरिकहरू चाहिँ अलिकति सम्पर्कमा रहेको र त्यसपछि चाहिँ कतै मलाई कोरोना त लाग्ने होइन भन्ने जुन एउटा भ्रम छ, यो सबै फोबियाको कुरा छ। यो कोरोना फोबिया भन्ने जुन छ त्यसलाई चाहिँ हामीले चिर्नुपर्ने नै अवस्था देख्छु मैले।